रङ चाहिँ यस्तो लगाएको छ, निलो रङ, निलो कलरको लगाएको छ। यो एउटा सानो फ्रिज माग्यो भने त तिन्थ्यो होला है। यो चाहिँ अब पुरै फ्रिज, सिसाहरू पनि यस्तो फुटेको छ। अनि यो देख्न सक्नुहुन्छ, यो चाहिँ नेपालमा पनि हुन्छ होइन, हाम्रै गाउँतिर हुन्छ यो चाहिँ। Hello guys, welcome to my new vlog. So guys, आज चाहिँ म तपाईँहरूलाई एउटा यता पुरानो गाडीलाई चाहिँ रङ लगाएर नयाँ बनाइदिएको छ, अनि त्यो गाडी देखाउने छु। अनि रङ चाहिँ कस्तो लगाएको छ भन्दाखेरि अब देखाउने छु तपाईँहरूलाई। यता गएर त्यहाँनिर छ, अनि त्यहाँ चाहिँ पुरै आज चाहिँ नयाँ बनाइदिएको छ त्यो गाडीलाई चाहिँ, त्यो पुरानो गाडीलाई चाहिँ नयाँ बनाइदिएको छ आज चाहिँ। यता गएर देखाउँछु। गाइस, गाडी चाहिँ यही हो। अनि यो चाहिँ यस्तो बनाएर राखिदिएको छ। रङ चाहिँ यस्तो लगाएको छ, निलो रङ, निलो कलरको लगाएको छ। यो चाहिँ यस्तो पुरानो थियो होइन। यहाँ चाहिँ यो चाहिँ सामान लाने, यहाँबाट लोड गर्दै सामान लाने गाडी हो। यस्तो पुरानो थियो, अनि यसलाई चाहिँ पुरै आज चाहिँ नयाँ बनाइदिएछ रङ लगाएर। यो चाहिँ पुरै भल्याको दाउराको हो यो चाहिँ, यिनीहरू चाहिँ फलाम हो। अनि यता चाहिँ पुरै दाउरा हो। अनि यता चाहिँ पुरै हेर्नुहोस्, यो अगाडिको भागलाई यस्तो बनाएर राखिदिएको छ। भाँच्यो भने त फेरि यो सकिएको होइन। देख्न सक्नुहुन्छ गाइस, यस्तो बनाएर राखेको छ गाडीलाई, टाउको भाँचिदिएको छ पुरै। यस्तो धेरै ठुलो छैन यो त, अरू त ठुलो ठुलो छ, यो त त्यति ठुलो छैन। सो गाइस, यही हो, पुरै नयाँ बनाइदिएको छ होइन। सो गाइस, यो गाडी चाहिँ अघि भर्खर रङ लगाएर यहाँको मान्छेहरू चाहिँ खाजा खान जानुभएको छ, सबै गइसक्नु भएको छ। यस्तो बनाएर राखिदिएको छ गाडीलाई चाहिँ, पुरै नयाँ बनाइदिएछ, नयाँ। अनि यता देख्न सक्नुहुन्छ, यो पुरै यता मेसिनहरू छ, पुरै मेसिनहरू यस्तो कराइरहेछ यता चाहिँ। अनि यता चाहिँ पुरै फ्रिज राख्ने ठाउँ हो। यता चाहिँ पुरै फ्रिज छ, देख्न सक्नुहुन्छ। यो एउटा सानो फ्रिज माग्यो भने त तिन्थ्यो होला है। यो चाहिँ अब पुरै फ्रिज, यता चाहिँ पुरै फ्रिज राखेको छ है। फ्रिज देख्न सक्नुहुन्छ, यति धेरै फ्रिज छ होइन, कति धेरै छ। अनि यो उता उतापट्टि पनि छ, यो भित्र पनि छ पुरै फ्रिज चाहिँ। अनि यता चाहिँ पुरै यो चाहिँ आइसक्रिम राख्ने, भित्र चाहिँ पुरै आइस रहेछ। यो चाहिँ भित्र चाहिँ आइसक्रिम राख्ने ठाउँ रहेछ। अनि यो चाहिँ के हो, यो चाहिँ के राख्ने हो यो चाहिँ खोइ। यता चाहिँ दुधहरू के के राख्छ हो कि के हो, देख्न सक्नुहुन्छ। पुरै भित्र चाहिँ फ्रिज हो यता चाहिँ पुरै। अनि यहाँदेखि उतापट्टि चाहिँ धेरै सामानहरू राखेको छ उता नि। फ्रिज देख्न सक्नुहुन्छ, यो यति धेरै फ्रिज छ यता चाहिँ। यो सबै यत्तिकै थन्काएर राखेको फ्रिज हो। फेरि फेरि प्रयोग गर्छ कि के हो होइन, यो युज गर्छ कि के हो फेरि फेरि, थाहा भएन। यो चाहिँ फुटेको छ, यो चाहिँ देख्न सक्नुहुन्छ, यता चाहिँ फुटेको छ। यो चाहिँ पुरै सिसाहरू पनि यस्तो फुटेको छ। अनि यो चाहिँ बिग्रेको रहेछ। यिनीहरू चाहिँ लगभग लगभग बिग्रेको हो कि के हो, त्यस्तै त्यस्तै छ। अनि माउन्टेन ड्यू देख्दा त यस्तो खान मन लाग्छ होइन, तर के गर्ने, पुरै फ्रिज छ, यस्तो छ पुरै। यता चाहिँ यता काम गर्ने, फ्रिजमा काम गर्ने मान्छेहरू चाहिँ पुरै यता चाबी साबी लगाएर गइसक्नु भएको छ अर्डर लिएर। अनि कतिपय अर्डर चाहिँ आज छैन होला, त्यही भएर त्यो गाडीहरू नयाँ बनाउँदैछ पुरानोलाई, अर्डर नभएर। अनि गाइस, यही हो पुरै। यता चाहिँ क्यामेरा स्यामेरा लगाएको छ बाहिर पनि। म चाहिँ यता रेस्ट गर्न आएको छु शीतलमा अहिले चाहिँ, किनकि यहाँ चाहिँ वन पनि नजिकै भएर होला, हावा नि यस्तो राम्रो आउँछ, अनि चिसो चिसो हावा आउँछ, अनि शीतल नि छ, यो रुखले शीतल नि भएको छ यहाँ। अनि त्यही भएर म चाहिँ यता आएर बसिरहेको छु अहिले चाहिँ, टाइम नभइन्जेल। अनि यो देख्न सक्नुहुन्छ, यो चाहिँ नेपालमा पनि हुन्छ होइन, हाम्रै गाउँतिर हुन्छ यो चाहिँ। यो रुख चाहिँ हाम्रै गाउँतिर हुन्छ, यता नि छ। सो म चाहिँ रुममा आइसकेँ अहिले चाहिँ, कामबाट छुट्टी भएर। आज चाहिँ तरकारी लिन जाने छैन, हिजो नै ल्याइसकेको छु मैले तरकारी चाहिँ। तरकारी चाहिँ मैले हिजो नै ल्याइसकेको छु, फ्रिजमा छ यता। यता चाहिँ खुर्सानी देख्न सक्नुहुन्छ, यत्रो ठुलो ठुलो छ होइन खुर्सानी, कति ठुलो ठुलो छ पुरै, हेर्नु न यस्तो छ, यति ठुलो ठुलो छ यो खुर्सानी। अनि यता चाहिँ मैले हिजो परब चमाएर राखेको थियो, पानी हालेर राख्थेको, चमिसकेछ। अनि पुरै छ तरकारीहरू चाहिँ। आज चाहिँ मार्केट जानु पर्दैन, चामल चाहिँ सकिन लाग्छ, अब एक हप्ता जति हुन्छ होला यसले, त्यसपछि चाहिँ लिन जानुपर्छ। हाम्रो के के सकेको छ, तेल पनि सकिन लाग्छ, अब सबै सकिन लाग्छ, अलिअलि छ, एक हप्ता जति टेक्ने छ, त्यसपछि पुरै ल्याउने छु फेरि। यता अन्डा सिधै राखेर राखेको छ। सो गाइस, मैले चाहिँ तरकारी हिजो नै ल्याइसकेको छु आजको लागि पनि। अनि आज चाहिँ म मार्केट जाने छैन तरकारी लिनलाई, आज चाहिँ त्यही हिजो ल्याएको तरकारी बनाउने छु। आजको भिडियो यति नै। सबैजनाले भिडियोलाई लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला गाइस। Okay, bye bye.